जय गणपति बाबा। ल गणपति बाबा रक्षा गर्नुहोस् प्रभु सबैको। गणपति बाप्पा मोरया। ल गणपति बाबा जय दक्षिणकालीमा रक्षा गर्नुहोस्। शिवशङ्कर भोले बाबा रक्षा गर्नु प्रभु पिता। जय हनुमान, जय मङ्गलमूर्ति, जय श्री राम। कृष्ण भगवान। आज एकादशी रहेछ फेरि। मन्दिर दर्शन गरेर आएँ, धुप सुप बालेँ, चढाएँ लड्डु सड्डु। अब दही लिन जान्छु। अनि फुल बुवाले ल्याएको छैन, रातो फुल दुई तिनवटा टिप्नु पर्ने भनेर चाहिँ क्या। मन्दिर गएर आएँ, पूजा सुजा गरेँ, दही सही लिएर आएँ। अब पञ्चामृत बनाएँ। अब यहाँ पूजाको सामान राख्दैछु। बुहारीले फुलसुल टिपेर ल्याइदिएछ, मैले अलिकति फुल टिपेर लिएर आएँ। अब पूजा सुजा गर्छु। तपाईँलाई थाहा छ म पूजा गर्छु मङ्गलबार भनेर। अरे कि फेरि सबै राखेँ, टक्क टुक्क राखेँ, पानी गर्दैछु, दुध यहाँ ल्याएको छु, सबै यहाँ गर्छु, तयार गर्दैछु। फुल पनि यहाँ छ, बुहारीले झोलामा ल्याइदिएको छ। अब पूजा सुजा गर्छु अनि तपाईँलाई देखाउँछु मैले नजारा। भगवान् जय गणपति बाबा रक्षा गर प्रभु पिता। जय गणपति बाबा प्रभु रक्षा गर्नुहोस्। ल पूजा सुजा गरेँ, आरती सारती गरेँ। अब अलिकति बाँकी छ, कौसीमा पूजा गर्नु बाँकी छ। अनि पूजा सकिन्छ। छोरीछोरी टिका लगाएर अनि म एकचोटि घुम्न जान्छु। ल यो पूजाको भ्लग चाहिँ मेरो विशेष चितवनको मिना आमाले चाहिँ हेर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। प्रभुले रक्षा गर्नु सबैले। उहाँ चाहिँ खुसी हुनुहुन्छ मैले पूजा गर्दाखेरि भनेर। अरू त कोही कमेन्टै गर्नुहुन्न। ल धन्यवाद सबैलाई। भगवान्ले सबैको रक्षा गर्नु, सबैको कल्याण गर्नु प्रभु। दुःख दुःख सबै हटोस्, सुख शान्ति छाओस्, दुःख रोग ब्याध सबै हटेर जाओस्, सुख शान्ति छाओस् सबैमा। जय गणपति बाबा रक्षा गर्नुहोस् प्रभु। जय पानी भाइ कहाँ आयो, पानी खायो, नरिवल पानी। मङ्गलबारको दिन कति टन्न पानी रहेछ कि आज फेरि। ल हजुर, म त नरिवल पानी खाँदैछु। जय गणपति बाबा रक्षा गर प्रभु। कति मिठो पानी हो, पानी पनि हाल्नु। नरिवल पानी स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यही पनि व्रतमा खान्छ, मङ्गलबारको दिन चाहिँ खान्छु म जहिले प्रायः जसो। भाइ कहाँ खानु पऱ्यो भने स्वास्थ्यको पनि ख्याल राख्नु पऱ्यो। म बोलेको बुझ्दैन भन्नुहुन्छ, बोल्नै आउँदैन मलाई, फेरि छिटो छिटो बोल्छु, के गर्ने होला है। आत्तिको त छैन, तपाईँहरूका माया र साथ सपोर्ट चाहिँ चाहियो मलाई। बोल्नै आउँदैन कि मलाई त के हो के हो भने। अन्त हो, बिस्तारै कोसिस गर्दा भइहाल्छ। के गर्ने, छिटो बोल्छु कि एकदम छिटो बोल्छु अनि बोलेकै बुझ्दैन भने। अब एक राउन्ड घुमेर यति खाएर एक राउन्ड घुमेर घर जान्छु। घर गएर एकछिन बसेर स्कुल जानु छ। अनि बेलुका आयो, त्यही काम सधैँ एउटै काम। ल घुमेर घरमा पनि आइपुगेँ। स्वास्थ्य पापा परान लाग्छ थाकेको। आइ बाबा, यो मलाई तरुल एकदम मनपर्छ, तरुल बोकेर ल्याएँ। अनि हिजो पनि थियो तरुल त खासै सिंह राजमा तरुल बनाउनु पर्ने छ। अनि यहाँ साग पालुङ्गो लिएर आएँ। अनि त्यहाँ प्रेसर कुकर, कालो प्रेसर कुकर होइन, कालो प्रेसर कुकर त्यो पनि बिग्रेको थियो। आज यो पनि लिएर आएँ। कस्तो महँगो रहेछ, जे पनि महँगो के आजकल, जे पनि महँगो, किन्नै नसक्ने। यो जोड्छु अब ट्याक्क पारेर। हेलो हेलो, कस्तो हुनुहुन्छ तपाईँहरू? पालुङ्गो केलाउनु लाग्यो, हिजो साग केलाउनु लाग्यो, आज पालुङ्गो। आज मङ्गलबार व्रत। ल गणपति बाबाले सबैको कल्याण गरून्। खै मेरो बोली बुझ्दैन भन्नुहुन्छ, आफू कसरी बोल्ने होला, मलाई बोल्नै आउँदैन, के गरौँ म? छिटो बोलेर हो क्या, म एकदम छिटो बोल्छु। अनि के गर्नु त, यस्तै हो, छिटो बोल्छु। आज त एकादशी पनि रहेछ फेरि। तरुल सबै लिएर आएँ। त्यहाँ मलाई एउटा आन्टीले कमेन्ट गर्नुभएको थियो, कमेन्ट होइन अगाडि नै भन्नुभएको थियो, हेरिरहनुहुन्छ नि त हाम्रो टोलको, त्यो तिम्रो कालो प्रेसर कुकर हिट भएन भनेर भनिरहनु भएको थियो। अब छ नि त सारो प्रेसर कुकर, त्यही सजिलो लाग्ने कि जुन चलायो मान्छेलाई, त्यो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हुन्छ भन्नु त, जुन चलायो त्यही गर्ने के। त्यो सागमा रौँ चाहिँ कसो, हिजो बाबु न सागमा कस्तो रौँ आएर रिसाइरहेको थियो, कसको रौँ भनेर नि, कस्तो भर्खरै गएर केलाउँदा नि रौँ देखिने। हिजो आमा त पखाल्ने बेला आमा चाहिँ कपाल गयो होला रिसाइरहेको थियो।
पहिला बच्चालाई मलाई नि एकदम रिस उठ्थ्यो, उडाउनु पऱ्यो अन्त बानी लागेछ निकालेर खाने, के गर्ने, फाल्न माया लाग्छ। अन्न आफूले कमाइ नगर्दाखेरि चाहिँ माया लाग्दैन रहेछ, आफ्नो कमाएपछि माया लाग्दछ। के भन्नु है, घिन त लागे पनि घिन त लाग्छ, के गर्नु, घिन लागेर अब ठिक नै खाने। अब त्यो गुन्द्रुकमा सागमा जस्तो छैन भने नि कपाल आइहाल्छ कि यो साग गुन्द्रुक भन्ने चिजै यस्तो हो क्या है, जस्तो राम्रोसँग केलायो भने परिहाल्ने। आज प्रेसर कुकरको दिन पनि राम्रै आउला जस्तो। जाडो कतिको भएको छ, एकदम जाडो भएको छ है। तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुन्छ, तपाईँहरूको ठाउँमा कतिको जाडो छ? काठमाडौँमा त जाडो भएतै बढेको छ, हेर्नुहोस्। चिसो चिसो त अनि त्यही माथि हाम्रो घर एकदम चिसो छ, हाम्रो त जाडो एकदम जाडो छिटो हुन्छ। अरूभन्दा नि यहाँ घामै लाग्दैन हाम्रोमा, रुख धेरै धेरै ठुल्ठुलो रुख भएर होला घामै लाग्दैन मलाई। केटालाई स्कुल जानु छ, काम गर्न जानै पर्यो। केलाइहाल्यो, के गर्ने हाल्छ। अब म बिस्तारै बोल्ने कोसिस गर्छु। Thank you, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तै माया र साथ सधैँ माया र साथ पाइरहँ। धेरै धेरै धन्यवाद मेरो आदरणीय युट्युब फ्यामिली, मेरो आफन्तहरू। म फेरि अब प्रेसर कुकरको रूप चेन्ज गर्छु कि मैले। अब साग मजाले केलाएँ, अब यो अनुहार नपरेको प्रेसर कुकरको रूप चेन्ज गर्नु पऱ्यो। हेर्नु त यस्तो छ यसको गति। कुकर अहिले कति चेन्ज भयो, कति राम्ररी देखियो ल त मेरो प्रेसर कुकर। अरू नि बनाइदिएँ प्रेसर कुकरलाई, पुरानो काली प्रेसर कुकरलाई। ल, हाँस उठिरहेको मलाई। आया। खाना पनि बसालिदिएँ थाल बट्टुमा। ल मैले पालुङ्गो बनाउनु लाग्छु। अब तेल हाल्छु, खुर्सानी फुटाउँछु, पालुङ्गो केही पनि हाल्दिनँ। खुर्सानी पड्काइदिएँ, अब साग ओइरिन्छु। यसरी नुन हालेँ, केही पनि हाल्दिनँ, यति पाक्छ, यति मिठो हुन्छ पालुङ्गो त। म तरकारी पकाउन लाग्छु। तेल हालेँ, मेथी पड्काएँ। व्रतमा तपाईँले कसो पकाउनु, म त यसो पकाउँछु। यता भात पाक्दैछ, यता गर्दैछु मैले। बेसार, नुन चाहिँ सिधै नुन खान्छ है, म त है। त्यो नुन स्वाद अनुसारको। र चलाउने यसलाई। त्यो लोकसङ्ग अलिअलि कलरको लागि हो नि, हालिदिन्छु। जिरा, धनियाँ, बस भइहाल्यो। मजाले चलाएर पानी हालेर सिक्लाइदिन्छु। मजाले चलाइदिएँ। अब तातो पानी हालिदिन्छु मजाले। जताको जगमा यति पुग्छ झोल। अब सिटी हालिदिने, तिन सिटी जति लगाएपछि पुगिहाल्छ। ल भातको पनि यस्तो पानी सानी सुक्यो, ल भर्साउनु लाग्दिन्छु। सानो आँच गरेर बिस्तारै भात पनि पाक्छ, तरकारी पनि पाक्छ, भात पनि भर्सिन्छ। लोकल चामलको भात तातो खाँदा कस्तो मिठो हुन्छ नि, सेलाएपछि पो काम लाग्दैन त। यता भात, यता सिटी लाग्दैछ तरकारी। हेर्नुहुन्छ।
जय गणपति बाबा, सबैको कल्याण गर्नुहोस् गणपति बाबा। ल भगवान्लाई भोजन पनि चढाएँ मैले, धुपबत्ती नि बालिरहेँ, बिहानदेखि बत्ती बलिरहेको छ, तेल थप्दै कपुरको बत्ती नि बाल्दै। ल गणपति बाबा हजुरको भक्तिमा सदा चित्त लगाइरहोस्। गणपति बाप्पा मोरिया, गणपति बाप्पा मोरिया, गणपति बाप्पा मोरिया। तरुल के अरे राजमा यस्तो मिठो भएको छ, हेर्दै खाउँ खाउँ लाग्दो। साग, पालुङको साग भात यति खाँदैछु म। ल गणपति बाबाले सबैको कल्याण गर्नु। जय गणपति बाबा, रक्षा गर्नुहोस्। ल आउँ खाना खानलाई। पालुङको साग त्यही तरुल त हो है। ल जय गणपति बाबा, रक्षा गरेर प्रभु पिता। खाएँ है त मैले त फर्स्ट गाँस, भोक लागिसक्यो, 6 बजिसक्यो। ल भगवान्को प्रसाद खाएँ। जय गणपति बाबा। पालुङ कति खानु, कति दिनमा खानु मन लाग्यो, कति म 50 रुपियाँ। यति नै हो। मलाई यो तरुल फेरि यस्तै मिठो लाग्छ कि हो नि त। कति मिठो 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 मिठो। लोकल चामलको भात, काभ्रेको चामल। व्रतमा यति भयो भने कस्तो मिठो हुन्छ होइन। केही मसला तेल हाल्नु पर्दैन, प्याज हाल्नु पर्दैन। बिहानदेखि नखाएर भोक नै मिठो भयो कि साँच्चै मिठो भयो कि बुझ्नै नसक्ने। त्यही भएर साह्रै मनपर्छ मलाई त तरुल, तरुल पिँडालु, सर अन्डा मन पर्दैन त्यति फेरि। पालुङको साग त साह्रै मिठो भयो। यति भएको छ, एक कचौरा पनि भएन भने थोरै हेर्नु न, सिद्धियो। 2 मुठा 3 मुठा ल्याउनु पर्ने रहेछ। यो त महँगो छ। यो साग पनि कस्तो मिठो हुन्छ नि तरुल है।
हाल्नुभयो मटरको साग, तर हाल्नु त यस्तो मिठो लाग्थ्यो व्रतमा। अस्ति आधा किलोको 50 भन्थ्यो, आधा किलो बढी 60 रुपियाँ लिएर आएँ तर त्यो त लाग्यो नि ठुलो। आज 100 रुपियाँमा लग्दा आयो भने 1.5 किलो बढी थियो। ल्याम्ला उसिन खाएको कस्तो मिठो लाग्छ। तरकारी त। बोलेको बुझ्दैन भन्छ तपाईँले, म बोल्नै आउँदैन, के गर्ने होला भने म त त्यतिका छिटो बोल्छु कि एकदमै। सही हो यो, म सत्य कुरा स्वीकार्छु, सही हो यो चाहिँ। फेरि एउटा एनिमल निको कि एनिमल के भन्ने भाइले, भाइ हो कि बहिनी कि के हो, राइट हो कि फेक हो, अर्जुन दाले युज नगर्नु, काइँला काइँले जस्तै भन्ने बिचरा काइँला काइँलेको नाम के लिनु, बिचरा बोलिरहेको छ, मिल्छ उनीहरू। कस्तो युज गर्ने भने आइरहेछ, बसेर खाइरहेछ, खाना भिडियो बनाउनु त त्यसले युज गरे भन्छ, खै युज गरे होइन हामीले त त्यो त। मलाई कति मान्छे युज गर्छन् भने म आज यो भगवान्, म आफै दङ्गै पर्छु। खाँदा खाँदा थाक्ने मान्छे को भने मै हो। एक थाल भात खायो भने खान त अनि। कति मिठो, कति मिठो, मिठो, कति मिठो। पड्काउनै मन लाग्छ क्या थाल। के हो? तर भाइको छोरा घन्टी बजाउँदैछ, ढोका बजाउँदैछ, म त्यहाँ थाल पड्काइसकेँ। Bye bye, have a good day, see you next vlog. सबै स्वस्थ रहनु, मस्त रहनु। गणपति बाप्पा की जय, गणपति बाप्पा मोरया।